नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह 4 को प्रथम पत्रको बैंकिङ लेखा तथा सूचना प्रणाली अन्तर्गत समूहमा बैंकिङ छ। बैंकिङको 14 नम्बर युनिटमा छ नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार भन्ने, हैन, नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार भन्ने छ। सो अन्तर्गत महत्त्वपूर्ण विषयवस्तुहरू। केन्द्रीय बैंकको परिचय। केन्द्रीय बैंक भनेको के हो भनेपछि केन्द्रीय बैंक देशको आर्थिक तथा मौद्रिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सर्वोच्च बैंक हो। सरकारद्वारा राष्ट्रको मौद्रिक नीति तथा मौद्रिक प्रणालीलाई सञ्चालन गर्न स्थापित देशको सर्वोच्च प्रणाली सञ्चालन गर्न निमित्त निर्माण, कार्यान्वयन तथा नियन्त्रण गर्नुका साथै देशको बैंकिङ तथा वित्तीय प्रणालीको प्रमुख संरक्षकको भूमिका खेल्दछ। विश्वमा केन्द्रीय बैंकिङ प्रणालीको सुरुवात सन् 1656मा स्विडेनमा the Riksbank of Sweden र सन् 1694मा इङ्ल्यान्डमा ब्याङ्क अफ इङ्ल्यान्डको स्थापनाबाट सुरु भएको पाइन्छ भने नेपालमा विक्रम सम्वत 2013 साल वैशाख 14 गते केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। नेपाल राष्ट्र बैंकको उद्देश्य, हैन, नेपाल राष्ट्र बैंकको उद्देश्य के छ भन्दा नेपाल राष्ट्र बैंक ऐन 2058 दोस्रो संशोधन 2073 को दफा 4 मा उल्लेख भए अनुसार यस बैंकको हालको उद्देश्य ध्याय बमोजिम रहेको छ। एकमा आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। दुईमा वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। तीनमा सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणाली विस्तार गर्ने, विकास गर्ने। नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार भन्यो भने नेपाल राष्ट्र बैंक ऐन 2058 दोस्रो संशोधन 2073 को दफा 5 अनुसार यस बैंकका काम कर्तव्य र अधिकार ध्याय बमोजिम रहेका छन्। एकमा बैंक नोट तथा सिक्का निष्कासन गर्ने, बैंक नोट तथा सिक्का निष्कासन गर्ने। दुईमा मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। तीनमा विदेशी विनिमय नीति निर्माण गर्ने र सो नीति कार्यान्वयन गर्ने। चारमा विनिमय दर पद्धति निर्धारण गर्ने, विनिमय दर पद्धति निर्धारण गर्ने। पाँचमा विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने। छमा वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने। यस्तो कारोबारको सम्बन्धमा आवश्यक विनिमय, आवश्यक नियमन, निरीक्षण, सुपर्वेक्षण तथा अनुगमन गर्ने। सातमा नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा काम गर्ने। आठमा भुक्तानी फर्च्यौट, क्लियरिङ तथा हिसाब मिलाने सेटलमेन्ट पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने। नौमा तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुल्ला बजार कारोबार सञ्चालन गर्ने। दसमा यस ऐनले निर्दिष्ट गरेका उद्देश्य हासिल गर्नको लागि निमित्त बैंकले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने। 11मा बैंकलाई ऐन वा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएको अधिकारको प्रयोग गर्दा आवश्यक पर्ने अन्य काम कारबाही समेत गर्ने। 12मा बैंकले यस ऐन अन्तर्गत प्राप्त गरेको अधिकारको अतिक्रमण कसैबाट हुने छैन भन्ने छ। अनि मौद्रिक तथा विदेशी विनिमय नीति समूहमा विदेशी विनिमय व्यवस्थापन विभाग छ एउटा, हैन, राष्ट्र ऋण व्यवस्थापन विभाग र आर्थिक अनुसन्धान विभाग भन्ने छ। बैंकिङ व्यवस्थापन समूह अन्तर्गत बैंकिङ विभाग, हैन, भुक्तानी प्रणाली विभाग, मुद्रा व्यवस्थापन विभाग छ। त्यस्तै गरी प्रादेशिक कार्यालयहरू 8वटा छन्। विराटनगर कार्यालय, हैन, वीरगञ्ज कार्यालय, जनकपुर कार्यालय, पोखरा कार्यालय, नेपालगञ्ज कार्यालय, धनगढी कार्यालय र सुर्खेत कार्यालय। त्यस्तै गरी नियमन तथा सुपर्वेक्षण समूहहरू छन् राष्ट्र बैंकका। बैंक तथा वित्तीय संस्था नियमन विभाग छ, हैन, बैंक सुपर्वेक्षण विभाग छ, वित्त कम्पनी सुपर्वेक्षण विभाग छ, हैन, लघुवित्त संस्था सुपर्वेक्षण विभाग पनि छ। त्यस्तै सहायक समूहहरूमा वित्त व्यवस्थापन विभाग छ, संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग छ, सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग पनि छ, जनशक्ति व्यवस्थापन विभाग छ, त्यसै गरी सूचना प्रविधि महाशाखा पनि छ। अर्को टपिक छ नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन।
नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन कसरी हुन्छ भन्दा नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन 2073 को दफा 14 अनुसार बैंकमा देहायका सदस्य भएको एउटा सञ्चालक समिति रहने व्यवस्था रहेको छ, जुन देहाय बमोजिम छ। गभर्नर अध्यक्ष रहने, सचिव अर्थ मन्त्रालयको सचिव सदस्य रहने, दुईजना डेपुटी गभर्नर सदस्य रहने र आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेका 3 जना सञ्चालक सदस्य रहने व्यवस्था छ। नेपाल राष्ट्र बैंकको सञ्चालक हुन योग्यता कति चाहिन्छ भन्दा नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन 2073 को दफा 20 अनुसार गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति हुनका लागि देहाय बमोजिमको योग्यता पुगेको व्यक्ति हुनुपर्नेछ। हैन, के के योग्यता भने नेपाली नागरिक हुनु पर्यो पहिलो, हैन, नेपालको नागरिक हुनु पर्यो। दुईमा उच्च नैतिक चरित्र भएको व्यक्ति हुनु पर्यो, हैन, उच्च नैतिक चरित्र भएको व्यक्ति। तिनमा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क, गणित तथा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ तथा वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको, हैन। र चारमा छ ऐनको दफा 21 बमोजिम अयोग्य नरहेको व्यक्ति सञ्चालक हुन योग्यता पुग्नेछ भन्ने छ। सञ्चालकको अयोग्यता के छ, सञ्चालक हुनलाई के अयोग्यता पुग्दछ, के अयोग्यता हुन्छ भने नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन 2073 को दफा 21 अनुसार गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति हुनको लागि देहाय बमोजिमको अयोग्यता पुगेको व्यक्ति हुनुपर्नेछ, अयोग्यता पुगेको अयोग्यता मानिनेछ। एकमा छ राजनीतिक दलको सदस्य तथा पदाधिकारी, त्यो हुनु भएन, हैन, सञ्चालक हुनलाई। दुईमा वाणिज्य बैंक तथा वित्तीय संस्थासँगको कुनै पनि कारोबारमा कालो सूचीमा परेको व्यक्ति पनि हुनु भएन, दुई। तिनमा बैंक तथा वित्तीय संस्थामा बहालवाला पदाधिकारी पनि अयोग्य हो। चारमा ऋण तिर्न नसकी साहुको दामासाही परेको व्यक्ति पनि अयोग्य हो। पाँचमा बौलाएको व्यक्ति पनि अयोग्य। र छमा नैतिक पतन देखिने गरी फौजदारी अभियोगबाट अदालतबाट सजाय पाएको व्यक्ति पनि अयोग्य हुन्छ। गभर्नरको काम कर्तव्य र अधिकार के छ भन्यो भने, हैन, नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन 2073 को दफा 30 अनुसार गभर्नरको काम कर्तव्य र अधिकार देहाय बमोजिम छ। एकमा समितिले गरेको निर्णय कार्यान्वयन गर्ने, दुईमा बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने, तिनमा बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, चारमा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने, पाँचमा वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, छमा वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, सातमा वाणिज्य बैंक तथा वित्तीय संस्थाले पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने, आठमा वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्धारण गर्ने, नौमा सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तहरूको सम्बन्धमा निर्णय गर्ने, दसमा बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने, 11मा आवश्यकता अनुसार बैंकका शाखा कार्यालय तथा अन्य कार्यालय सञ्चालन, स्थापना र बन्द गर्ने निर्णय गर्ने, 12मा बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने, 13मा बैंकको सूचना प्रणालीको विकास सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, 14मा वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपर्वेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने, 15मा वाणिज्य बैंक तथा वित्तीय संस्थालाई प्रदान गरिने इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने, 16मा सञ्चालक समितिद्वारा प्रत्यायोजित अधिकारको अधीनमा रही अन्य विषयमा निर्णय गर्ने, 17मा अन्तर्राष्ट्रिय मान्यता अनुरूप केन्द्रीय बैंकको गभर्नरले प्रयोग गर्नुपर्ने अधिकार गभर्नरमा अन्तर्निहित हुनेछ भन्ने छ। नेपाल राष्ट्र बैंकको भूमिका के छ भने नियमनकारी भूमिका छ एकमा, दुईमा सुपर्यवेक्षणात्मक भूमिका छ, तिनमा नीतिगत भूमिका, हैन, चारमा कार्य सम्पादन भूमिका, पाँचमा समन्वयात्मक भूमिका, छमा प्रतिनिधिमूलक भूमिका, सातमा अनुसन्धानमूलक भूमिका, आठमा अन्तिम ऋणदाताको भूमिका र नौमा प्रवर्तनात्मक भूमिका छ।
यो नेपाल राष्ट्र बैंक सम्बन्धी विषयवस्तुहरू यति नै छ। हवस् त, धन्यवाद।